यस्तो डेन्जर ठाउँ रहेछ त्यहाँ त। Hello guys, welcome to my YouTube vlog. म चाहिँ अहिले यता अमला टिप्न गइरहेको, यता पहाडतिर। आज चाहिँ बढी गर्मी भइरहेको छ यतातिर, घाम मजाले लागेको छ, मौसम पुरै सफा भइरहेको छ आज मौसम। आज चाहिँ म एक्लै हो। यता चाहिँ आज लास्टै गर्मी भइरहेको, धेरै गर्मी छ आज यता चाहिँ। यता चाहिँ लास्टै घारी पनि छ। अमलाको बुट्टो मात्र छ, अमला चाहिँ छैन। के हो यता अमला सब टिपिसक्यो कि क्या हो। यता अमला चाहिँ अलिअलि मात्र रहेछ, बुटो मात्र भएर के गर्ने यार, अमलै छैन। यतापट्टि होला, यतापट्टि हेर्दा जाउँ। यता चाहिँ थोरै मात्र रहेछ, यहाँ चाहिँ अमला थोरै रहेछ। यता पारिपट्टि वनमा चाहिँ होला धेरै। यतापट्टि जान लाग्यो म चाहिँ अब। यता यतै जाने हो सिधै, यस्तो बारी बारी यहाँबाट जाने हो। अनि यता पर गएपछि यता नि हेर्नु पऱ्यो, यता नि अलिअलि त रहेछ, मलाई यहाँ रहेछ। यो रुखमा टिप्नु पऱ्यो म चाहिँ यसलाई रुखमा सानो सानो मात्रै रहेछ। मलाई मसिनो मसिनो रहेछ। मलाई यहीँ नजिकै रहेछ अलिअलि, नजिक नजिकै छ अलिअलि। यहाँ पनि रहेछ सानो सानो अमला चाहिँ। अब धेरै खाने अलिअलि खाने अमला त यतै रहेछ, यहाँ सानो रहेछ, यहाँ ठुलो रहेछ यता। अहिले पर पर चाहिँ ठुल्ठुलो पाउँछ, त्यतातिर जानु पऱ्यो। यता मृग सिर्ग पनि पाउँछ यहाँ, अब मृग नि आउँछ। कताबाट जाने हो कताबाट गाडी जानु पऱ्यो। झन्डै लड्यो, धेरै घाली छ यता चाहिँ। थाकल पनि रहेछ यार यता त, थाकल पनि खेलिरहेको रहेछ यहाँ, थाकल पनि छ यता। थाकल यो चाहिँ लोद मिठो हुन्छ यो पाकेपछि, अहिले अलिअलि मिठो होला अहिले नि। वनमा के के पनि पाउने खानाको लागि, यो भित्रको मात्रै खायो भने मिठो हुन्छ, यो भित्रको दाना चाहिँ लोद मिठो हुन्छ। झरिगयो नि यार, तितो धेरै हो। यता अर्को पनि रहेछ, ऊ फलिरहेको टन्नै। यो चाहिँ पाकेपछि लोद मिठो हुन्छ। अहिले काँचोमा चाहिँ त्यस्तो धेरै मिठो हुँदैन, हल्का हल्का मिठो मात्र हुन्छ। यसलाई लोद रहेछ। यो पाक्न अब एक दुई महिनापछि पाक्छ, अलिक गर्मी भएपछि, यता गर्मी चढेपछि पाक्छ। अहिले चाहिँ हल्का गर्मी छ, धेरै जसो गर्मी भएको छैन अहिले, त्यही भएर यो खासै पाकेन। यता पनि रहेछ, यता पनि छ। यता थाक्लो टन्नै बुटो छ हो। अर्को पनि छ। यता चाहिँ अमला खोज्ने भनेर आएको, यस्तो भारी नभारी रहेछ। अमला चाहिँ पाउने हो कि नपाउने हो, बोटै देख्दैन यतातिर त अमलाको। सुनसान छ, मान्छे सान्छे पनि छैन कोही पनि। यता ठुलो ठुलो जङ्गल छ यता, यस्तै हो। यहाँ चाहिँ खोला आउँछ ठुलो बर्खामा। यहाँ माथि चाहिँ कत्रो झर्ना छ, झर्ना जस्तै छ यहाँ खोला। यहाँ पानी नभए झर्ना हो यहाँ चाहिँ, पानी आएको बेलामा ठुलो झर्ना बग्छ यहाँ। यहाँ माथि छ त्यो खोला चाहिँ, तपाईँलाई देखाउँछु है त। यहाँ चाहिँ ठुलो, यहाँ माथि चाहिँ ठुलो झर्ना जस्तै ठाउँ छ। पानी चाहिँ यही बर्खामा परेको पानी मात्र र डेन्जर छ ठाउँ चाहिँ। खोल्छ खोल्छ म लागिरहेको म चाहिँ। यस्तो घारी छ यार यता पनि, सबैतिर घारी घारी छ, घारी नै घारी छ यता ठुलो। यता बाघहरू नै आउँछ यता त। बाघ आयो भने मलाई चाहिँ डर लाग्दैन होइन। हो के साह्रो झारी हो यो, रुख रुखहरू नै छ। खतरा भिड छ यार। यहाँ चाहिँ झर्ना छ पुरा ठुलो। यो माथि चाहिँ झर्ना छ होइन, झर्नाभन्दा कम छैन, पानी नभए पनि डेन्जर छ यो। यो चाहिँ यही माथि हो, यही माथि यहाँबाट पानी आउँछ त्यो माथिबाट। अहिले चाहिँ पत्करै पत्कर छ माथिबाट डेन्जर छ पहाड। यो माथि त यस्तो छ, लहरा लहरै जान मिल्छ, यहाँबाट जान मिल्छ। त्यो माथि म एक्लै छ, म जान चाहिँ सक्दैन, नत्र म जान्थ्यो। यस्तो माथि छ, वहाँ माथि पुगेको छ पुरा, त्यो जानै सक्दैन हतपत। यहाँ बर्खामा पानी परेको बेलामा चाहिँ डेन्जर सिन हुन्छ। अहिले चाहिँ पुरा खरेडी लागिरहेछ, हल्का जाने कोसिस गर्छु माथि। हो माथि छ यो भिर चाहिँ पुरा, वहाँ माथिबाट जानुपर्छ चढेर। यस्तो छ यता साइड साइड चाहिँ यस्तो छ। यहाँ चाहिँ चराहरू त्यो हुच्चिलहरू बस्छ यहाँ चाहिँ। म चाहिँ यहाँबाट माथितिर जान सक्दैन, यहाँबाट माथि जानु 3-4 मिनट लाग्छ अझ। वहाँ त्यहाँ सामान कुरो पनि छैन केही पनि, त्यही भएर म माथि जान चाहिँ सक्दैन म। डेन्जर छ, त्यहाँबाट झऱ्यो भने एकचोटि यहाँ तल आइपुग्छ, त्यही भएर म चाहिँ जान सक्दैन यहाँबाट। अब साथीभाइहरू जानुहुन्थ्यो, एक्लै भएको कारणले जान सक्दैन। अब यहाँबाट फेरि तलतिरै फर्किनु पऱ्यो। ओ बाटो पनि खतरा छ यार, हिँड्नै सक्दैन। क्या छ, ढुङ्गै ढुङ्गा मात्र छ यार यता त। अब अमलाई खोज्न जाउँ होइन, अब अमलाई खोज्न जाने, अब यता नचढ्ने, यता चाहिँ साथी भएको बेलामा जानु मात्र ठिक हुन्छ, नत्र भने नगएकै बेस हुन्छ। खतरा छ त यार रुख पनि यता त, अब यस्तो डेन्जर रुख छ, खतरा छ रुखमा चाहिँ कालिजहरू बास बस्छ यतातिर चाहिँ राति राति। अहिले चाहिँ अब म उतातिर ओर्लिरहेको, अब अमला टिप्नै जाने हो। भागेर आउने यता बाघ हुन्छ, त्यो माथितिर गयो भने चाहिँ बाघ हुन्छ। त्यही भएर यता माथितिर एक्लै आएको बेलामा पनि जानु हुँदैन। अमलाको रुख चाहिँ मैले देखेन, यता अघि एउटा देखेको ठाउँमा सानो रहेछ, यता ठुल्ठुलो थियो, अमला रुखै छैन। ए मलाई लास्ट गर्मी भइसक्यो, अमला रुख रहेछ, अमला चाहिँ रहेनछ। र त्यहाँ जान पनि नमिल्ने ठाउँ रहेछ, यही कारणले म चाहिँ जाँदिनँ त्यसोतिर। अब यताबाट ओर्लिएर घर जाने। डेन्जर ठाउँ। खै मैले चाहिँ अमलाको रुखै देखेन यतातिर, गर्मी मात्र भयो लोत, अमलाको रुख चाहिँ भेटेन। यतातिर छ कि हेर्नु पऱ्यो अझ, यता तलतिर हुनु पऱ्यो। यस्तो रमाइलो जङ्गल छ यार, जङ्गल चाहिँ। यहाँबाट ओर्लिएर जानु पऱ्यो। फेरि ठाउँै कस्तो डेन्जर डेन्जर छ यता, धराप धराप छ ठाउँै, ढुङ्गै ढुङ्गा मात्र छ, लड्यो भने चोट लाग्छ यार। त्यही भएर अलि बिस्तारै हिँड्नुपर्छ यता चाहिँ। कस्तो गर्मी भएको यार अहिले त। नभयो भने फर्किने हो घरतिर होइन। रुखै भेट्दैन। हुँदैन।
पहिला पहिला त घारी हुने थिएन यस्तो, अहिले चाहिँ लास्टै घारी छ। मान्छेहरू हिँड्नै छोडेको यस्तोतिर, त्यस कारणले होला यता त अहिले लोत घारी रहेछ। यहाँ चाहिँ के मारेर खाएको रहेछ, यहाँ भुत्लै भुत्ला। यो भुत्ला हो, यस्तो हरियो हरियो भुत्ला नि छ, यस्तो हरियो भुत्ला नि छ, के मारेर खुवाएको रहेछ यहाँ त। यस्तै हो। यहाँ चाहिँ थाहा रहेछ केले हो। यो माथि चाहिँ बाघको ओडार छ, त्यहाँ चाहिँ एक्लै छ अहिले, म जानु हुँदैन होइन, बाघ एक्लै भएको मिलेन। यहाँ चाहिँ ढुङ्गा यत्रो ठुलो थियो, अहिले फुटेर यस्तो भएको। यत्रो ढुङ्गा थियो यता, यो ढुङ्गा फुटेर अहिले चाहिँ सानो भएको छ। यो ढुङ्गा हो, पहिला चाहिँ एउटै थियो, यो तिनवटा एउटै थियो, अहिले चाहिँ फुटेर यस्तो भएको छ। ओ यहाँ चाहिँ डेन्जर ठाउँ रहेछ अरे, बनझाडी बस्छ क्या हो, बट डेन्जर ठाउँ रहेछ। गुफा रहेछ त्यो भित्र पुरा ओडार रहेछ। म त अहिलेसम्म देखेको थिएन, हामी यता कति हिँड्थ्यो तर पनि त्यो देखेको थिएन। यस्तो डेन्जर ठाउँ रहेछ त्यहाँ त, मैले पहिलोचोटि देखेको त्यहाँनिर त्यस्तो त्यो ओडार देखाएको थिएन मैले त अहिलेसम्म त्यहाँनिर यस्तो ओडार छ भनेर। त्यही भएर यहाँ चाहिँ अब अमला खोज्न आएको कहाँ पुग्यो, रास्ता देख्यो। अमला खोज्न आएको ओडार कहिले कहिले कहाँ पुग्यो। अमलाको बुटै देख्दैन, उता मासतिर मात्र थियो, त्यो पनि रहेनछ अहिले त। अमला टिप्दा मान्छेहरू रुखै काटिदिन्छ अनि कहाँबाट अमला फल्नु त होइन, त्यही कारणले हो नफलेको अमला चाहिँ। अब चाहिँ म सिधै उतिर जाने, पानीतिर पनि लागिरहेछ। यहाँ तल मूल छ एउटा, पानी खानु जानु पऱ्यो होइन। हो बाघ पाउँछ यतातिर त, यतातिर त बाघहरू धेरै पाउँछ। त्यही भएर एक्लै हिँड्नु हुँदैन यतातिर चाहिँ धेरै जसो। त्यही भएर म चाहिँ यहाँ रोडमा निक्लियो, यो रोडबाट जाने हो। पहिला पानी खानु पऱ्यो गएर, अनि त्यहाँबाट अनि घर जानु पऱ्यो। पानी खानु जानु पऱ्यो सिधै रोडमा। यहाँ रोडबाट निक्लेर पानी खानु जानु पऱ्यो। यता चाहिँ खतरा छ, यो यतापट्टि चाहिँ अलिक चिसो चिसो हुन्छ यो ठाउँपट्टि चाहिँ। यतापट्टि यो माथिबाट म आएको यताबाट चाहिँ त्यहाँ चाहिँ गर्मी हुन्छ, यता चाहिँ हल्का चिसो हुन्छ। यता यो साइडमा चाहिँ सबै चिसो हो, डेन्जर छ यो ठाउँ चाहिँ, खतरा ठाउँ छ यहाँ चाहिँ माथि। कस्तो कपाल बिग्रेको यो हो। यहाँ म चाहिँ पानी खान गइरहेको छु। यहाँ चाहिँ पानी खाने ठाउँ छ, यहाँ मुनि चाहिँ मूल छ होइन। यहाँ चाहिँ पानी खाने ठाउँ हो हाम्रो। यस्तो मूलको पानी खानु पाउँछ यहाँ यस्तो गाउँघरमा चाहिँ होइन। मजाले यहाँ मूलबाटै भर्खर निक्लिरहेको। अब चाहिँ मैले पानी नि खाइसक्यो, अब चाहिँ म जाने हो। यहाँनिर पानी छ, अब जाने घरतिर। मलाई पाएन, लास्टै गर्मी। अब चाहिँ घर जानु पर्यो। यस्तै हो। अरू यता चाहिँ यस्तो पुरा ढुङ्गै ढुङ्गा छ। यता माथि चाहिँ बोकेर गएर बाटो खनेको थियो, बोकेर गएको छ पुरा। कस्तो राम्रो छ यता चाहिँ फुलहरू सिमलको राम्रो फुलिरहेछ। कस्तो बढिया फुलहरू छ सिमलको। त्यो ठाउँ चाहिँ राम्रै छ होइन। कपाल चाहिँ बिग्रे बिग्रे गरेर हो, ठाउँ त राम्रै छ है। यस्तो डाँडा यहाँ यस्तो पहाड छ, यस्तो माथि माथि भिर भिर छ। यहाँ माथि पुरा भिर हो, यहाँ चढ्न सक्दैन, यहाँ पुरा खनेर झरेको माटोहरू यो पुरा यस्तो पहाडै पहाड छ यो साइडमा चाहिँ, तल चाहिँ ठुलो भिर छ। अब यस्तै हो, म चाहिँ घर जानु लाग्यो। अब चाहिँ मलाई भेटेन आज, लास्टै बाई।